अवस्था के होला?
त त्यो बेलामा के त भनेदेखि सम्माननीय राष्ट्रपतिले चाहिँ रामचन्द्र पौडेलले निकै बुद्धिमत्तापूर्वक संविधानलाई जोगाउने काम गर्नुभएको छ है। त्यति धेरै
भाइ तपाईँको मनको कुना काप्छामा संविधान छ भन्ने लागिरहेछ।
लागिरहेको छ। उहाँले चाहिँ त्यो बचाउनु भएको हुनाले अब निर्वाचनतर्फ घोषणा भएको छ। निर्वाचन भएन भने झन् कस्तो भयावह अवस्था होला, कस्तो परिस्थिति सिर्जना होला, नेताले कोल्ड माइन्डले सोच्नुपर्ने बेला हो। र अब यो निर्वाचनलाई कसरी हुन्छ सफल बनाउनेतर्फ गएन भनेदेखि अझ डरलाग्दो परिस्थिति सिर्जना भएको हुनाले नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले बनेको नेपाल कम्युनिस्ट पार्टी जे जे बनेका छन् ती पार्टीहरूले बडो जिम्मेवारपूर्ण, बडो धैर्यतापूर्ण यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नतर्फमा अग्रसर भएर सरकारलाई चाहिँ सुझावहरू दिने, सल्लाह दिने, गएर भेट्ने, प्रधानमन्त्रीलाई झकझगाउने यी कामहरू गरेन भनेदेखि निर्वाचन हुने लक्षण पनि छैन नि त।
तर एमाले।
किन?